नमस्ते सबैजनालाई। आज साताको दोस्रो कारोबारको दिन नेप्से अपडेट सँगसँगै तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गरेको छौँ। र आज चाहिँ बजार 11 बजे खुलेदेखि जुन एउटा टप बनाएको थियो 2785को लेभल, त्यो हाईलाई चाहिँ लगभग लगभग 12:30 बजे ब्रेक गरेको थियो, 2790सम्म गएको थियो। त्यसपछि बजारले चाहिँ सस्टेन हुन सकेन। त्यसपछि बजारले यसरी lower high lower low lower high lower low गर्दै चाहिँ बजारमा एउटा आज पनि एउटा फल आएको छ, एउटा फेनिक फल अथवा एउटा करेक्सन आएको छ। -20 अङ्कको चाहिँ आज गिरावट आएको छ र बजार चाहिँ आज 2751.42मा आज क्लोजिङ भएको छ। र आज हामी सेक्टर वाइज हेर्दाखेरि चाहिँ सबै सेक्टर रातोमै क्लोजिङ भएको छ। अदर्स इन्डेक्स चाहिँ ग्रिनमा क्लोजिङ भएको छ भने ब्याङ्किङ इन्डेक्स आज रातोमै क्लोजिङ भएको छ, डेभलपमेन्ट ब्याङ्क पनि रातोमै क्लोजिङ भएको छ, फाइनेन्स पनि रातोमै क्लोजिङ भएको छ, होटल एन्ड टुरिज्म पनि रातोमै क्लोजिङ भएको छ, हाइड्रो पावर 1.16%को चाहिँ आज गिरावट आएको छ, इन्भेस्टमेन्ट पनि 1.51%को चाहिँ गिरावट आएको छ, लाइफ इन्सुरेन्स पनि रातै छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ पनि 1.15%को गिरावट आएको छ, माइक्रो फाइनेन्स 0.63%को गिरावट आएको छ, म्युचुअल फन्ड -3%को गिरावट आएको छ, नन लाइफ इन्सुरेन्स -0.68%को गिरावट आएको छ, अदर्स इन्डेक्स मात्रै हरियोमा क्लोजिङ भएको छ भने ट्रेडिङ इन्डेक्स -1.65%को चाहिँ आज गिरावट आएको छ। र आज चाहिँ सबै सेक्टरहरू रातोमै हामीले देख्न सक्छौँ। र आजको हामी टप गेनरमा हेर्दाखेरि चाहिँ नेस्टो जिएमएलआई जुन आइपिओ छ अहिलेसम्म लगातार बढी नै रहेको छ, डब्लुएनएलबी, एसएमएफबिएस, जिआरडिबिएल, एसएमजेसी, एनआरएम, डिएलबिएस रावा यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ युएलबिएसएल, सिक्लेस, एसजेसिएल, त्यसै गरी एमएलबिएल, जिएलएच, त्यसै गरी सिल र जिबिएल यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ NRIC, HRL, NLG, GHL, GMLI, NRN, CSDC, UMHL, SMJC, SAPDBL यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ GHL, HRL, NRIC, HIDCL promoter, NLG, UMHL, NIFRA, MLBL, सिल, एकेजेसिएल यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ GMLI, HRL, GHL, NRIC, NLG, CLI, UMHL, NIFRA, SMJC, NRN यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर 8 अर्ब 37 करोड, एकदमै धेरै आज कम आएको छ भोल्युम, टर्नओभर आज एकदमै घटेको छ, 8 अर्ब 37 करोडमा सीमित भएको छ। र आज चाहिँ बजारमा 44वटा कम्पनी बढेको रहेछ भने 191वटा कम्पनी घटेको रहेछ र 8वटा कम्पनी चाहिँ आज अनचेन्ज भएको छ। अब हामी ओभरअल जाउँ, नेप्सेतिर जाउँ। अब नेप्सेमा हामीले कस्तो स्ट्राटेजी भन्यो, अब के सबै बेचेर निस्किनु त हामी बजार झऱ्यो भन्दैमा सबैजना के हुनुभएको छ त अहिले एकदमै पेनिक हुनुभएको छ, डराउनु भएको छ, आत्तिएर चाहिँ निस्किनु भएको छ। किन भन्दाखेरि बजार एउटा के कुन ट्रेन्डमा चलिरहेको छ भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ। अहिले चाहिँ बजारमा यसरी एउटा हायर हाई बनाएको छ, हायर लो बनाएको छ, हायर हाई बनाएको छ, हायर लो बनाएको छ, हायर हाई बनाएको छ। जसरी यहाँ हायर हाई बनाएको छ त्यसरी नै अहिले हायर लो बनाउन आएको छ। यसलाई चाहिँ हामीले एउटा स्ट्रङ अप ट्रेन्डमै भन्छौँ। र जुन एउटा करेक्सन आएको छ, यो करेक्सन अब बजारले एउटा हायर लो बनाउन आएको छ र जबसम्म यो जुन लो पहिलाको रिसेन्ट लोभन्दा तल जाँदैन तबसम्म हामी पुरै निस्केर एक्जिट हुनुपर्ने त्यस्तो चाहिँ म देख्दिनँ। किन भन्दाखेरि बजारले एउटा किन्ने मौका दिइरहेको छ, हामीले चाहिँ किनि नै रहेको छु, मैले किनि नै रहेको छु एभ्रिडे। हिजो पनि किनेको थिएँ, आज पनि किनेको छु। सधैँ बजार यसरी झर्छ त कहिले पनि झर्दैन नि त होइन। यसरी झरेर एउटा यसरी लोवर हाई बनाएर बरु तल आउन सक्छ नि त होइन। यदि निस्किनै पर्ने हो भने यहाँनिर कुनै पनि एउटा बटममा गएर चाहिँ त्यसपछि निस्किँदाखेरि चाहिँ के अरे एउटा प्रफिट बुक गरेर निस्किँदाखेरि चाहिँ हामीले के एउटा करेक्सन कुर्यौँ भने चाहिँ बेस्ट हुनेछ। होइन भने बजारमा निस्केर डराएर धेरैजना चाहिँ डराउनु भएको छ यस्तो बेलामा होइन। किन भन्दाखेरि बजार एउटा हायर लो बनाउनु भएको छ, यहीँबाट माथि गयो भने त हामीले हिजो आज पार्सलले किन्यौँ भने त हामीलाई प्रफिट हुने सम्भावना धेरै हुन्छ नि त। त्यही भएर यस्तो अरू डराएको बेलामा चाहिँ आफू चाहिँ के हुनु पऱ्यो त, स्मार्ट हुनु पऱ्यो। किन भन्दाखेरि अरू अहिले डराएर बेचिरहेको छ, बजार झऱ्यो भनेर निस्किरहेको छ भने त्यस्तो बेला चाहिँ हामीले थोरै थोरै हिजो यहाँनिर थोरै किन्यौँ भने आज यहाँ थोरै किन्छौँ होइन, अब भोलिबाट फर्क्यो भने त के हुन्छ त एक दिनमै हाम्रो रिकभर हुन्छ हो। त्यही भएर चाहिँ हामीले घटेको बेलामा चाहिँ पार्सलली लिँदाखेरि चाहिँ इन्ट्री गऱ्यो भने चाहिँ हामीलाई बेस्ट हुनेछ। र बजार यो जुन रातो ट्रेन लाइन छ, यो रातो ट्रेन लाइन चाहिँ यसलाई अहिलेसम्म ब्रेकडाउन गरेको छैन। किन भन्दाखेरि यहाँनिर एकचोटि टच गर्यो, यहाँबाट एउटा स्विङ आयो, फेरि यही लेभलमा टच गर्यो, यहाँबाट एउटा स्विङ आयो र अहिले फेरि यही लेभलमा टच गरेर आएको छ। त्यही भएर टेक्निकली चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन, एउटा एकदमै स्ट्रङ सपोर्ट जोनमा आएको छ। अब योभन्दा तल जान थाल्यो भने अब छुट्टै कुरो, योभन्दा तल जान थाल्यो भने बल्ल हामी के लेभलमा क्यास म्यानेज गर्छौँ, होइन भने अहिलेसम्म चाहिँ बजार एउटा स्ट्रङ सपोर्ट जोनमा आएको छ, एउटा स्ट्रङ अप ट्रेन्डमै गएको छ। र हामीले चाहिँ अब के गर्नु पऱ्यो भन्दाखेरि भोलि यही लेभलबाट चाहिँ फर्किने सम्भावना एकदम धेरै हुन्छ। यो ट्रेन लाइनलाई अहिलेसम्म रेस्पेक्ट गर्दै माथि गएको छ र भोलिबाट फर्किने सम्भावना धेरै हुन्छ। किन भन्दाखेरि बजार लगातार एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच दिन, छ दिन भयो लगातार झरेको र सधैँभरि बजार त रेडमै क्लोजिङ त हुँदैन नि त होइन, सधैँभरि रातोमै क्लोजिङ त हुँदैन, रातो नै सधैँभरि त कहिले पनि क्यान्डल बन्दैन, यसरी सिधै कहिले पनि बजार झर्दैन।
हो। त्यही भएर चाहिँ तपाईँहरू के गर्नु पऱ्यो भन्दाखेरि डराउनु भन्दा पनि यो बेलामा अरू डराएको बेलामा चाहिँ हामी के हुनु पऱ्यो त पार्सली एउटा किन्दै चाहिँ एउटा सानो स्विङको चाहिँ हामी एक्सपेक्ट राख्न सक्छौँ। किन भन्दाखेरि बजारले अहिलेसम्म डाउन ट्रेन्ड कन्फर्म गरेको छैन। किन भन्दाखेरि बजार अहिलेसम्म एउटा यसरी higher high higher low higher high higher low सिरिजमै छ र यो ट्रेन्ड लाइनलाई एकचोटि यहाँ टच गर्यो, आज यहाँ दुईचोटि टच गर्यो, तिनचोटि टच गरिसकेको छ। अब यो ट्रेन्ड लाइन भत्कायो भने बल्ल हामी के लेभलमा एउटा सेलिङ साइडको लागि हेर्नुपर्ने हुन्छ भने अब यो ट्रेन्ड लाइनलाई चाहिँ टच गरेर चाहिँ फर्किने सम्भावना एकदम धेरै हुन्छ। यो ट्रेन्ड लाइनलाई एउटा स्ट्रङ सपोर्ट जोनमा आएर चाहिँ बसेको छ र भोल्युम पनि कम आएको छ र यसरी बजार घट्दाखेरि भोल्युम कम आउनु भनेको यसलाई हामी एकदमै पोजिटिभै मान्न सक्छौँ र भोलिबाट चाहिँ बजार फर्किने सम्भावना एकदम धेरै हुन्छ। किन भन्दाखेरि एउटा स्ट्रङ सपोर्ट जोनमा आएको छ र बजार लगातार एक दिन दुई दिन तिन चार पाँच छ दिन भयो लगातार झरेको, सधैँभरि बजार कहिले पनि तल आउँदैन, एउटा स्विङ बजारले दिन्छ। हो त्यो स्विङको चाहिँ हामी एक्सपेक्ट गरिरहेको छौँ। 2800को लेभललाई ब्रेकडाउन गरेको छ। अब हाम्रो पहिलो रेजिस्टेन्स भनेको एउटा सेफ इन्ट्री भनेको 2800को लेभललाई ब्रेकआउट गऱ्यो भने हाम्रो सेफ इन्ट्री हुनेछ र यदि खातामा छ भने होल्ड गर्नु होला र बेच्नको लागि चाहिँ आत्तिनु पर्दैन। बजारले एउटा स्विङ दिन्छ, बेच्ने मौका दिन्छ। यो बजारले यसरी झरेको बेला बेच्यौँ भने आज जो जसले बेच्नुभयो अब भोलिबाट बजार फर्क्यो भने के गर्ने त? हो त्यस्तो तनाव हुन्छ नि त बजारमा होइन। अब आज हिजो पनि बेच्नु भएको छ, आज पनि बेच्नु भएको छ, पोर्टफोलियो रित्तै भएको छ, भोलिबाट एकदमै एग्रेसिभ मुभ आयो भने त फेरि हामीले किन्न भ्याउँदैनौँ नि त होइन। हो त्यही भएर चाहिँ यस्तो बेलामा पुरै बेच्ने होइन कि थोरै थोरै प्रोफिट भएको स्टकहरू बेचेर चाहिँ एकदमै रिस्क कम भएको स्क्रिप्टहरूमा अथवा बढ्न बाँकी रहेको स्क्रिप्टहरूमा, अहिलेसम्म नबढेको स्क्रिप्टहरूमा चाहिँ इन्ट्री गऱ्यो भने हामीलाई रिस्क कम रिवार्ड धेरै मिल्नेछ। त्यही भएर अहिलेसम्म बजार डाउन ट्रेन्डमा गइसकेको छैन, त्यस्तो कन्फर्मेसन आइसकेको छैन। त्यही भएर बजारमा डराउनु पर्ने अवस्था चाहिँ छैन र 2750 भन्दा माथि बस्नुसम्म चाहिँ आत्तिनु पर्दैन। बजारले एउटा हायर लो बनाउन आएको छ, यहीँबाट चाहिँ भोलिबाट फर्किने सम्भावना एकदम धेरै हुनेछ र बजारले लगातार 1 2 3 4 5 6वटा रेड क्यान्डल बनिसकेको छ भने सधैँभरि रेड क्यान्डल कहिले पनि बन्दैन। हामीलाई एउटा यदि लस नै हुनुभएको छ भने पनि त हामीले एउटा बेच्ने मौका त दिन्छ नि त बजारले होइन। हो यो चाहिँ हामी एउटा स्विङ कुराएको छौँ। अब यो पहिलाको हाई ब्रेक गऱ्यो भने हामी बेच्दैनौँ। अब बजार माथि जाँदाखेरि के गर्नु पऱ्यो त यो पहिलाको हाई जुन पहिलाको हाई छ 2930को लेभल, यसलाई ब्रेक गऱ्यो भने फेरि बजार एउटा स्ट्रङ अपट्रेन्डमा जान्छ। यदि यसलाई ब्रेक नगरिकन यहीँ यतैबाट फर्क्यो भने फेरि हामी एउटा प्रफिट भएको स्टकहरूमा प्रफिट बुक गरेछौँ है त। र अब हामी एकचोटि इन्डिकेटर वाइज हेरौँ है त। 1 आवरबाट हेरौँ एकचोटि। 1 आवरबाट के हामीले हेर्न सक्छौँ भन्दाखेरि यहाँनिर हामी एउटा ट्रेन्ड लाइन तान्छौँ, यसरी एउटा ट्रेन्ड लाइन तान्छौँ। यो ट्रेन्ड लाइनलाई चाहिँ अहिलेसम्म ब्रेकआउट गर्न सकिरहेको छैन। यो ट्रेन्ड लाइनलाई चाहिँ के गरेको छ त ब्रेकआउट गर्न सकेको छैन। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गऱ्यो भने 1 आवरबाट पनि हामीले एउटा बाइङ एउटा कन्फर्मेसन चाहिँ हामीले लिन सक्छौँ, तर त्यसलाई चाहिँ के गरेको छैन त ब्रेकआउट गरेको छैन। यो ट्रेन्ड लाइनलाई के गरेको छ त टच गर्दै यसरी तल आउँछ, फेरि एउटा सानो गएको माथि जानु लागेको जस्तो गर्छ, फेरि एउटा फल आउँछ, फेरि यही हरियो लाइनलाई टच गर्छ, फेरि तल आउँछ। आज पनि यही हरियो लाइनलाई टच गरेर यसरी फलायो। अब यो हरियो लाइनलाई ब्रेकआउट गऱ्यो भने लगभग लगभग 2770को लेभललाई ब्रेकआउट गऱ्यो भने यसरी एउटा अप ट्रेन्ड चाहिँ यसरी जाने सम्भावना चाहिँ धेरै हुनेछ। त्यही भएर हामी हेरौँ यो ट्रेन्ड लाइनलाई भोलि ब्रेक गऱ्यो भने बजारमा एउटा स्विङ आउने एक्सपेक्ट हामीले राख्न सक्छौँ। र 1 आवरमा के बनाएको छ त बजारले यसरी lower high lower low lower low lower high lower low lower high lower low बनाएको छ। त अब माथि जाँदाखेरि के गर्नु पर्यो त यो जुन अघिल्लो हाई छ यो हाईलाई ब्रेक गर्नु पर्यो, त्यसपछि higher low higher high higher low higher high higher low गर्दै गयो भने चाहिँ यहाँनिर हाम्रो चाहिँ बेस्ट इन्ट्री हुन्छ। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर यसरी एउटा रिटेस्ट गरेर माथि गयो भने चाहिँ यहाँनिर हाम्रो चाहिँ बेस्ट इन्ट्री हुनेछ। 1 आवरबाट पनि हामी यो ट्रेन्ड लाइन चाहिँ पहिला ब्रेकआउट गर्नु पऱ्यो, त्यसपछि हामीले एउटा सेफ बाइङ साइडलाई चाहिँ हामी हेर्न सक्छौँ है त। अब हामी एक्चुअली इन्डिकेटर वाइज हेरौँ, बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड आज मिडल ब्यान्डभन्दा तल आएको छ, 2759लाई ब्रेकडाउन गरेको छ, 2751मा क्लोजिङ भएको छ। अब भोलि के गर्नुपर्छ बजारले यो मिडल ब्यान्डभन्दा माथि गएर क्लोजिङ दिनु पऱ्यो, त्यसपछि हामी एउटा बाइङ साइडको लागि हामी हेर्न सक्छौँ। किन भन्दाखेरि बोलिङ्गर ब्यान्डलाई मिडल ब्यान्डले ब्रेकडाउन यहाँ पनि ब्रेकडाउन गरेको थियो, त्यसपछि एक दुई दिनपछि बढेर माथि नै गयो होइन, त्यसपछि बढेर माथि नै गएको छ। त्यही भएर मिडल ब्यान्ड ब्रेकडाउन गऱ्यो भन्दैमा आत्तिनु पर्दैन, यसरी ब्रेकडाउन गरेर भोलिपल्ट यसरी माथि जाने सम्भावना एकदमै धेरै हुनेछ। बोलिङ्गर ब्यान्डबाट पनि त्यस्तो आत्तिनु पर्ने केही पनि छैन। त्यसै गरी हामी एमएसिडी इन्डिकेटर लगाएर हेरौँ। एमएसिडी इन्डिकेटर लगाएर हेरौँ एकचोटि। एमएसिडीले चाहिँ आज सेल सिग्नल दिएको छ है। यो चाहिँ अलिक नराम्रो नेगेटिभ हुनसक्छ, यसले चाहिँ बल्ल सेल सिग्नल दिएको छ होइन। यहाँनिर आज सेल सिग्नल दिएको छ र आज हिस्टोग्रामबाट पनि आज रेड क्यान्डल बनाएको छ र जिरो लाइनभन्दा तल आएको छ। अब भोलि मिडल ब्यान्डभन्दा माथि बस्यो भने यो पनि फेरि माथि जान सक्छ। एमएसिडीबाट चाहिँ थोरै हामी नेगेटिभ हुन सक्छौँ। त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर एकचोटि हेरौँ। आरएसआई 49को लेभलमा आएको छ। आरएसआईमा चाहिँ एउटा हामीले एउटा डाइभर्जेन्स देख्न सक्छौँ। यसरी एउटा हायर लो बनाएको बेलामा चाहिँ यसले चाहिँ के बनाएको छ, यहाँनिर यसरी एउटा लोवर लो बनाएको छ होइन। यसलाई चाहिँ हामी हिडन बुलिस डाइभर्जेन्स भन्छौँ। पक्कै पनि यस्तो भयो भने चाहिँ फर्किने सम्भावना एकदम धेरै हुनेछ।
हिडन बुलिस डाइभर्जेन्स भइसकेपछि एकचोटि एउटा फर्किने सम्भावना चाहिँ एकदमै धेरै हुनेछ है त। अब यदि माथि गयो भने त कस्तो राम्रो प्याटर्न बनाएको छ, यसरी माथिको लाइनमा गयो, तलको लाइनमा आयो, फेरि माथिको लाइनमा गयो, तलको लाइनमा आयो, फेरि माथिको लाइनमा गयो, यसरी तलको लाइनमा आएर अब बढ्यो भने यसरी माथिको लाइनसम्म पहिलाको हाइसम्म जाने सम्भावना एकदम धेरै हुन्छ। हो यो पनि हामीले यो प्याटर्न पनि हेर्नु पऱ्यो है। यसरी के बनाएको छ, यो माथिको जब यो माथिको हरियो लाइनलाई टच गर्छ त्यसपछि एउटा फल आउँछ र जब जब यो तलको निलो लाइनलाई टच गर्छ त्यसपछि यहाँनिर एउटा स्ट्रङ डिमान्ड आउँछ। हो अहिले यही लेभलमा आएको छ, भोलिपल्ट यसरी एउटा स्ट्रङ एउटा डिमान्ड आउन सक्छ, डिमान्ड क्रिएट हुनसक्छ। त्यही भएर त्यस्तो धेरै आत्तिनु पर्ने केही पनि छैन है त। र आजको हामी टप 10 ब्रोकरहरूमध्ये कुन कुन ब्रोकरले के कति बाई गरेको चाहिँ एकचोटि हामी चेक गरौँ है त। 55 नम्बरको ब्रोकरले आज एकदमै एग्रेसिभ बाई गरेको रहेछ, 58 नम्बरको ब्रोकरले आज सेल गरेको रहेछ, 42 नम्बरको ब्रोकरले पनि आज सेल गरेको रहेछ, 45 नम्बरको ब्रोकरले आज बाई गरेको रहेछ, 34 नम्बरको ब्रोकरले पनि आज एकदमै राम्रै किनेको रहेछ, 44 नम्बरको ब्रोकरले आज बेचेको रहेछ, 57 नम्बरको ब्रोकरले पनि आज बेचेको रहेछ, 49 नम्बरको ब्रोकरले पनि आज बेचेको रहेछ, 38 नम्बरको ब्रोकरले पनि आज बेचेको रहेछ, 6 नम्बरको ब्रोकरले एकदमै आज एग्रेसिभ बाई गरेको रहेछ भने आज टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा ब्रोकरले बाई गरेको रहेछ भने छवटा ब्रोकरले चाहिँ आज सेल गरेको रहेछ। भनेपछि बजारमा आज डिमान्डभन्दा पनि सप्लाई पक्ष चाहिँ धेरै रहेछ भनेर हामी यसरी बुझ्न सक्छौँ। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ अथवा टेक्निकल एनालाइसिस क्लासहरू सिक्न चाहनुहुन्छ भने तपाईँहरूले मलाई यो नम्बरमा वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। हाम्रो टेक्निकल एनालाइसिस क्लासहरू सुरु भइरहेको छ र नयाँ क्लासहरू पनि सुरु हुँदैछ। तपाईँहरूले मलाई यसमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ 9811240193। र यदि तपाईँहरू हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र टेक्निकल एनालाइसिस क्लासहरू जुन मेरो युट्युब भिडियो तपाईँलाई कस्तो लाग्छ र मेरो टेक्निकल एनालाइसिस तपाईँलाई राम्रो लाग्छ भने पक्कै पनि तपाईँले क्लास जोइन गरेर फ्युचरमा एउटा राम्रो एउटा प्रोफेसनल एउटा ट्रेडर बन्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ यो नम्बरमा वाट्सएपमा तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। हाम्रो अहिले एकदमै बेस्ट अफर चलिरहेको छ, त्यो अफरमा चाहिँ तपाईँले पढ्न पाउनुहुनेछ है त। अब हामी जाउँ तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गरौँ है त। हाथवे सर्वोत्तम एचआरएल एनालाइसिस भन्नुभएको छ, हाथवे सर्वोत्तम एचआरएल हेरौँ है त एकचोटि। हाथवे तपाईँको लगभग लगभग एउटा किन्नी जोनमा आउँदैछ है। हाथवेलाई चाहिँ तपाईँले के लेभलमा एउटा आँखा लाउन सक्नुहुन्छ। यही रेन्ज एउटा स्ट्रङ सपोर्ट जोन भनेको यो लेभलमा आयो भने हामीले के लेभलमा यसलाई वाच गर्न सक्छौँ। हाथवे चाहिँ एउटा किन्नी जोनमा आएको छ, तपाईँले यसलाई के लेभलमा हेर्न सक्नुहुन्छ। यो लेभल भनेको लगभग लगभग 1380को लेभल, 1380को रेन्ज भनेको एउटा स्ट्रङ डिमान्ड जोन छ, यो लेभलतिर तपाईँले हेर्न सक्नुहुन्छ। हाथवे त्यसै गरी सर्वोत्तम भन्नुभएको छ अर्को, सर्वोत्तम पनि लगभग लगभग यो रेन्जतिर आयो भने हेर्न सक्नुहुन्छ है। यो रेन्ज एउटा पहिलाको एउटा स्ट्रङ डिमान्ड जोन थियो, यो लेभलतिर आयो भने सर्वोत्तमलाई पनि लगभग 810को रेन्जतिर आयो भने सर्वोत्तमलाई पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी एचआरएल भन्नुभएको छ, एचआरएल ठिकै छ है। एचआरएल चाहिँ अब यो लङ टर्मको लागि एकदमै बेस्ट छ है। जुन यो पहिलाको रेजिस्टेन्स लेभल थियो यसलाई चाहिँ रिटेस्ट गरेर माथि जान खोज्दैछ, यसलाई पनि तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ है त। जियुएफएल एनआइसी एसिया भन्नुभएको छ, जियुएफएल हेरौँ एकचोटि। जियुएफएल तपाईँले यही रेन्ज हो है, यो रेन्जभन्दा माथि अहिलेकै रेन्ज एउटा स्ट्रङ सपोर्ट जोनमा छ, तपाईँले 620 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। 620 भन्दा तल आयो भने चाहिँ एउटा स्टप लसको लागि हेर्न सक्नुहुन्छ है त। एनआइसी एसिया ब्याङ्क, अब ब्याङ्क एकदमै एउटा बाई जोनकै नजिक छ, ब्याङ्कलाई तपाईँले पार्सियली हेर्न सक्नुहुन्छ। गुड एनालाइसिस बी सर भन्नुभएको छ, thank you so much Jagdish sir. Saahas analysis भन्नुभएको छ, साहस मैले हिजो भर्खरै वाचलिस्ट दिएको थिएँ, साहस एकदमै राम्रो जोनमा छ, तपाईँले एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ। एसएचपिसी र साहस मध्ये कुन राम्रो हुन्छ एक स्टक भनिदिनु सर भन्नुभएको छ। साहस हेर्नु सर है, एसएचपिसी पनि फन्डामेन्टल एकदमै राम्रो छ है, साहस पनि एकदमै राम्रो छ, तर दुइटै किन्दा पनि भयो। साहसलाई हेर्नु न, साहसलाई हेर्न सक्नुहुन्छ। एलइसी र एचआइडिसिएल प्रमोटर भन्नुभएको छ, एलइसी र एचआइडिसिएल प्रमोटर है। एलइसी तपाईँको यही रेन्ज हो, एउटा स्ट्रङ सपोर्ट जोन भनेको होइन, यो रेन्ज एउटा स्ट्रङ सपोर्ट जोन छ, यो रेन्जमा आउन खोज्दैछ है। यो लेभलतिर हामीले हेर्नु पऱ्यो। यसरी हरियो लाइनबाट माथि गयो, हरियो लाइनमा आयो, फेरि माथि गएर यही हरियो लाइनमा आयो भने चाहिँ हामीले हेर्न सक्छौँ। यो हरियो लाइन भनेको लगभग 210को रेन्ज है। अब त अहिले 216को रेन्ज छ, 210को रेन्जतिर आयो भने एलइसीलाई पनि हेर्न सक्नुहुन्छ। एचआइडिसिएल प्रमोटर यो पनि एकदमै सस्तो छ, यसलाई पनि तपाईँले मिड टर्मको लागि हेर्न सक्नुहुन्छ। एचआइडिसिएल प्रमोटर यसमा पनि एकदमै राम्रो रिटर्न दिन सक्छ तपाईँलाई है। लगभग तपाईँले यही रेन्जतिर पाउनुभयो भने लगभग लगभग तपाईँले यो रेन्जतिर पाउनुभयो भने लिँदा हुन्छ है। 175को रेन्जतिर आयो भने यसलाई पनि तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ, 175को लेभलमा आयो भने हेर्न सक्नुहुन्छ है त। सोना एनएफएस एफएमडिबिएल कतिमा बाई गर्दा होला भन्नुभएको छ, सोना एनएफएस भन्नुभएको छ। सोना हेरौँ है त पहिला। सोना लगभग लगभग तपाईँको यही रेन्ज हो, 480को लेभलतिर आयो भने हेर्न सक्नुहुन्छ है। 480को लेभलतिर आयो भने यही अहिलेकै रेन्जमा तपाईँले पार्सियली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। सोना एनएफएस भन्नुभएको छ, एनएफएस हेरौँ एकचोटि। एनएफएस पनि तपाईँको अब इन्ट्री गर्ने बेला चाहिँ भइसकेको छ होइन। लगभग लगभग त्यही पनि यो रेन्जसम्म कुर्न सक्नुहुन्छ है। यो रेन्ज भनेको तपाईँले लगभग लगभग 720, 700देखि 720को रेन्जतिर आयो भने राम्रो हेर्न सक्नुहुन्छ। एफएमडिबिएलमा पनि लगभग लगभग 58 छिरिरहेको छ। एफएमडिबिएल हेरौँ है त एकचोटि। एफएमडिबिएल पनि एउटा स्ट्रङ सपोर्ट जोन भनेको यही लेभल हो। यो लेभल भनेको तपाईँको 800को रेन्ज, 800को रेन्जतिर तपाईँले पार्सियली एफएमडिबिएललाई हेर्न सक्नुहुन्छ है। रुरु एनआइसिएलको टार्गेट कति हो एनालाइसिस गरिदिनु सर भन्नुभएको छ। रुरु एनएलआइसी भन्नुभएको छ। रुरु र एनएलआइसी हेरौँ है त एकचोटि। रुरुको टार्गेट भन्नुभएको छ। टार्गेट त हामीले फर्स्ट टार्गेट भनेको तपाईँले यो रेन्ज राख्न सक्नुहुन्छ है। जुन यो पहिलाको हाई छ यो रेन्ज हामीले फर्स्ट टार्गेट राख्न सक्छौँ 880को लेभल। त्यसको लागि चाहिँ पहिला यो रेन्ज चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। यो रेन्ज भनेको तपाईँको 830को लेभल चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। 830को लेभल ब्रेकआउट गऱ्यो भने तपाईँको 890को लेभल सजिलै जान सक्छ है त। एनएलआइसी भन्नुभएको छ, एनएलआइसी हेरौँ एकचोटि। एनएलआइसी पनि लगभग लगभग यसले ह्यान्ड एउटा ग्याप रहेछ, त्यो ग्याप फिल गर्न आएको जस्तो हामीले देख्न सक्छौँ। यो रेन्जतिर तपाईँले पाउनुभयो भने 700 लगभग लगभग 70देखि 780को रेन्जतिर आयो भने एनएलआइसीलाई पनि तपाईँले वाच गर्न सक्नुहुन्छ है। एमएन वाक 603 छ, के गर्ने होला भन्नुभएको छ। एमएन भन्नुभएको छ, 603 छ भन्नुभएको छ। एमएन पनि एकदमै बेस्ट ठाउँमा रहेछ है। यो लेभल एउटा स्ट्रङ, एकदमै एउटा स्ट्रङ सपोर्ट जोनमा छ। एमएनलाई पनि तपाईँले केही लेभलमा पार्सली हेर्न सक्नुहुन्छ है। सर एसआरएलआई सिजेडबिआईले हेरिदिनुहोस् न भन्नुभएको छ। ब्याङ्कमा त टेन्सन छैन है। एसआरएलआई हेरौँ एकचोटि। ब्याङ्क त तपाईँले एकुमुलेसन गर्न सक्नुहुन्छ, ब्याङ्क सर्ट टर्मको लागि हुँदैन है। एसआरएलआई पनि लगभग लगभग यही रेन्ज एउटा स्ट्रङ सपोर्ट जोन, यसलाई पनि तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ। 420को रेन्जतिर एकदमै एउटा स्ट्रङ सपोर्ट जोन आउँदैछ, एसआरएलआईलाई पनि हेर्न सक्नुहुन्छ। सर केकेएससी एलइसी हेरिदिनुहोस् न। जिएचएल पनि भन्नु, जिएचएलमा प्रफिट बुक गर्नु होला है। जिएचएल धेरै नै माथि गएको छ। केकेएससी र एलइसी भन्नुभएको छ। केकेएससी हेरौँ त एकचोटि। केकेएससी यो रेन्जभन्दा तल आउनै मानिरहेको छैन है। तपाईँले लगभग लगभग 360भन्दा माथि बसेको बेलासम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ, त्योभन्दा तल आउनै सकिरहेको छैन। केकेएससीलाई चाहिँ वाच गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को एलइसी भन्नुभएको छ। एलइसीको मैले अघि पनि भनिहालेँ, लगभग 210को रेन्जतिर आयो भने यसलाई तपाईँले पार्सियल इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। एसएसएचएल युएमएचएल बाई गर्दा कस्तो होला भन्नुभएको छ। एसएसएचएल र युएमएचएल ठिक छ सर। एसएसएचएल पनि तपाईँले यही रेन्ज हो, पहिलाको रेजिस्टेन्स लेभललाई ब्रेकआउट गरेर एउटा रिटेस्ट गर्न आएको छ। यसलाई पनि तपाईँले यही हो 240को रेन्जतिर हेर्न सक्नुहुन्छ है। एसएसएचएल र अर्को युएमएचएल भन्नुभएको छ। युएमएचएल तपाईँको धेरै नै माथि गइसक्यो होइन। युएमएचएल भन्दा अरू स्टकहरूमा हेर्दा बेस्ट होला है। यो चाहिँ अब प्रफिट छ भने चाहिँ प्रफिट बुकतिर हेर्नु होला है। भोलि त बढ्छ नै, स्थिर सधैँ कहाँ घट्छ भन्नुभएको छ। आज पनि घटेछ र भोलिबाट चाहिँ बढ्न सक्छ है। सर आरएलएफएल एसआइएफसी जेएफएल हेरिदिनुहोस् न भन्नुभएको छ। त्योभन्दा अगाडि पहिला हामी फाइनेन्स इन्डेक्स हेरौँ है। फाइनेन्स इन्डेक्समा के भएको छ त्यसपछि बल्ल हामी फाइनेन्स इन्डेक्सका स्क्रिप्टहरू एनालाइसिस गर्छौँ है त। फाइनेन्स इन्डेक्स अहिले के बनाएको छ, जुन यो पहिलाको यो प्याटर्नलाई चाहिँ के गरेको त ब्रेक डाउन गरेको छ। यो प्याटर्नलाई ब्रेक डाउन गरिसकेपछि अबको एउटा स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ यो रेन्ज एउटा स्ट्रङ सपोर्ट जोन छ। यो लेभलसम्म भोलि यसरी टच गरेर चाहिँ एउटा रियाक्सन गर्न सक्छ, यसरी टच गरेर यसरी एउटा माथि जान सक्छ। र माथि जाँदाखेरि चाहिँ जुन यो पहिलाको हाईलाई चाहिँ ब्रेक गर्नु पऱ्यो, पहिलाको हाईलाई चाहिँ यसरी ब्रेक गरेर चाहिँ यसरी रिटेस्ट गरेर माथि गयो भने एउटा स्ट्रङ अपट्रेन्ड हुनेछ। र यसरी एउटा स्विङ आएर यसरी पहिलाको यो यहाँ एउटा यम प्याटर्न बनाएको छ, यसलाई रिटेस्ट गरेर फेरि तल आइदियो भने एकदमै नराम्रो हुनसक्छ है त। फाइनेन्स इन्डेक्सका स्क्रिप्टहरू छ भने पार्सली अब इन्ट्री गर्ने बेलाको चाहिँ आएको छ, पार्सली हेर्न सक्नुहुन्छ। एउटा एकदमै स्टप लस एकदमै नजिक राखेर चाहिँ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। एनआरएम आइएचएल भन्नुभएको छ। एनआरएम एउटा स्ट्रङ सपोर्ट जोनबाटै केही रियाक्सन गरिरहेको छ। यही लेभल हो एउटा स्ट्रङ सपोर्ट जोन, यही लेभलबाट फर्किन सक्ने सम्भावना धेरै थियो। अब यही लेभल हो तपाईँले 510 भन्दा माथि बसेको चाहिँ होल्ड गर्न सक्नुहुन्छ। अब पहिलाको टार्गेट भनेको तपाईँले 620को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ है त। केएमसिडिबी एन्ड सोना सपोर्ट जोन भन्नुभएको छ। केएमसिडिबी हेरौँ एकचोटि।
केएमसिडिबी हेरौँ एकचोटि, यसको सपोर्ट भन्नुभएको छ, केएमसिडिबीको चाहिँ सपोर्ट एकचोटि हामी चेक गरौँ है त। यसको सपोर्ट यहीँ नजिकै छ है। यसको सपोर्ट भनेको यो रेन्ज हो, तपाईँले 1080 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। केएमसिडीमा चाहिँ 1080 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। यहाँ चाहिँ के भएको छ, यसरी माथि गएर यो लेभललाई यहाँनिर ब्रेकआउट गरेको थियो, अहिले त्यही लेभललाई चाहिँ रिटेस्ट गर्न आएको छ। यो लेभल भनेको 1080 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। त्यसै गरी सोना भन्नुभएको छ, सोना त हामीले पनि कुरा गरिरहेको थियौँ है। सोना यही रेन्ज एउटा स्ट्रङ सपोर्ट जोनमा आएको छ है। पहिलाको रेजिस्टेन्स लेभललाई चाहिँ यहाँ के गरेको थियो त, सजिलै यसरी एउटा ब्रेकआउट गरेर अहिले यही लेभलमा चाहिँ रिटेस्ट गर्न आएको छ। त्यही 480को लेभलतिर तपाईँले हेर्न सक्नुहुन्छ है। 480को लेभलतिर चाहिँ सोनालाई पनि हेर्न सक्नुहुन्छ। र आजको कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियो तल कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गरिदिनु होला र तपाईँलाई यो भिडियोले पक्कै पनि एकदमै हेल्पफुल हुनेछ। र फेरि पनि हामी एकचोटि तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ अथवा हामीसँगै बसेर टेक्निकल एनालाइसिस क्लासहरू सिक्न चाहनुहुन्छ भने हाम्रो टेक्निकल एनालाइसिस क्लासहरू सुरु हुँदैछ। तपाईँले यो नम्बरमा मलाई वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र बजार झर्नु जति झरिसकेको छ, अब तपाईँले बेच्नुभन्दा पनि तपाईँले पार्सली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। किन भन्दाखेरि बजारमा लगातार एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच दिन, छ दिन लगातार एउटा करेक्सन आएको छ। अब यो रेन्ज भन्दा पनि तल चाहिँ पक्कै पनि बजार आउँदैन, किन भन्दाखेरि सधैँ बजार कहिले पनि झर्दैन होइन। हामीले यो एउटा प्याटर्न देख्न सक्छौँ भने त यसरी यहाँनिर एउटा प्याटर्न बनाएको छ। के बनाएको छ त, यसरी माथि जाँदै रातो हरियो लाइनमा छुँदै रातो लाइनमा आउँदै फेरि हरियो लाइनमा छुँदै रातो लाइनमा आउँदै फेरि हरियो लाइनमा छुँदै रातो लाइनमा आएर चाहिँ अब माथि गयो भने यो पहिलाको हाईसम्म जान सक्ने सम्भावना एकदम धेरै हुनेछ। त्यही भएर बेचिहाल्नु पऱ्यो, निस्किहाल्नु पऱ्यो, केही पनि छैन। जति बजार घट्छ त्यही अनुसार तपाईँले पार्सली इन्ट्री अथवा रिस्क कम भएको स्क्रिप्टहरूमा चाहिँ इन्ट्री गर्दै जानु होला। र हाम्रो सधैँ नै बाई भइरहेको छ, हिजो पनि बाई भएको छ, आज पनि बाई भएको छ र भोलि पनि हामी बाई गर्नेछौँ। र भोलिबाट पक्कै पनि बजार फर्किने सम्भावना एकदम धेरै छ। एउटा स्ट्रङ सपोर्ट जोन जुन यो रातो लाइनमा आएको छ बजार, यो लाइनलाई जब जब छोएको छ, टच गरेको छ, यसरी माथि गएको छ। जब जब रातो लाइनलाई टच गरेर माथि गएको छ, जब जब रातो लाइनलाई टच गरेर यसरी माथि गएको छ। अहिले पनि यही लेभललाई चाहिँ टच गरेर चाहिँ यसरी फर्किने सम्भावना एकदम धेरै हुन्छ। किन भन्दाखेरि सधैँ बजार कहिले पनि तल झर्दैन। त्यही भएर हामीले एउटा स्विङको एक्सपेक्ट राख्न सक्छौँ। त्यही भएर अब बेच्नभन्दा पनि एउटा स्विङमा चाहिँ हामी निस्किनको लागि कोसिस गर्नेछौँ। र आजको लागि भिडियो यति नै। तपाईँलाई भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। र फेरि हामी भोलिको बजार हेरेर सबैजनाको कमेन्ट लिएर आउनेछौँ। आजको लागि यति नै। हस् त, नमस्ते।